गरिमा चौधरीमाथि भएको जघन्य अपराधलाई लिएर गृहमन्त्री सुदन गुरुङले फेसबुक मार्फत आफ्नो स्टेटस लेख्नु भएको छ। उहाँले भन्नुहुन्छ, 3 वर्षीय गरिमा चौधरीमाथि भएको जघन्य अपराधले मलाई अत्यन्त दुखी र स्तब्ध बनाएको छ। एउटी सानी छोरीमाथि यस्तो अपराध भएको पीडा कुनै परिवारको मात्र होइन, हाम्रो सम्पूर्ण समाजको पीडा हो। आमाहरू, महिलाहरू र नागरिकहरूमा देखिएको आक्रोशलाई म पूर्ण रूपमा महसुस गर्न सक्छु। सरकार यो घटनाको पहिलो दिनदेखि नै मौन छैन र निष्क्रिय पनि छैन। घटनालाई अन्त्य संवेदनशील रूपमा लिँदै प्रभावकारी अनुसन्धानका लागि हामीले एकछिन पनि ढिलाइ नगरी विगतका अनुभव र कमजोरीहरूबाट पाठ सिक्दै कुनै पनि किसिमको बाधा वा त्रुटि नहोस् भन्नेमा हामी पूर्ण रूपमा सचेत भएर अनुसन्धान अगाडि बढाइरहेको अवस्था छ। आरोपितहरू तत्कालै पक्राउ गरिएको छ र अनुसन्धान जारी छ। प्रारम्भिक चरणमा प्रहरीबाट लापरवाही भएको भन्ने गम्भीर प्रश्न उठेपछि सम्बन्धित प्रहरी अधिकारीहरूमाथि समेत छानबिन र कारवाहीको प्रक्रिया अघि बढाइएको छ। मृत्युदण्डको मागमा देखिएको आक्रोशलाई पनि म बुझ्छु, तर नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड दिने गरी कानुन बनाउन निषेध गरेको छ। नेपालको मृत्युदण्ड उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धतामा समेत हस्ताक्षर गरेको छ। गृह प्रशासनको मुख्य जिम्मेवारी र सीमा भनेको निष्पक्ष तथा मजबुत अनुसन्धान गर्नु हो, ताकि अनुसन्धानमा कुनै कमी नहोस्, दोषी उम्किन नपाओस् र पीडितले न्याय पाओस्। घटनाको आवेगमा राज्यले तत्काल मृत्युदण्ड दिन सक्ने कानुन अवस्था छैन। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पनि सरकारमा आएपछि पहिलो निर्णयलाई महिला तथा बालबालिका विरुद्ध हुने यस्ता जघन्य अपराधमा विद्यमान कानुन तथा हटाउने निर्णय गर्नुभएको थियो। आवश्यक कानुन संशोधनको मस्यौदा तयार भई संसदीय प्रक्रियामा लैजाने तयारीमा छ। कानुन निर्माण रातारात हुने प्रक्रिया होइन, तर यसको अर्थ सरकार चुप बसेको छ भन्ने पनि होइन। हामी कानुनलाई अझ प्रभावकारी बनाउने काममा निरन्तर लागिरहेका छौँ। अहिले हाम्रो पहिलो प्राथमिकता एउटै हुनुपर्छ, गरिमालाई न्याय। त्यसका लागि प्रमाण सुरक्षित हुनुपर्छ, अनुसन्धान निष्पक्ष र वैज्ञानिक हुनुपर्छ, दोषी उम्कन हुँदैन र निर्दोष फस्नु हुँदैन। पछिल्लो समय गरिमाको अभिभावकले जाहेरी दिनुभएको आधारमा अनुसन्धानका लागि थप 4 जना पक्राउ गरिएको छ। त्यसैले यस संवेदनशील घटनालाई राजनीतिकरण वा अपुष्ट सूचकका आधारमा पीडित ट्रायल नगरौँ। आक्रोशले रन्थनिएर सानी नानीको लासमाथि राजनीतिक हुँदै पो छ कि भन्ने पनि सोच्नुहोला र विगतको घटनाहरूदेखि हामीले पाठ सिक्नुपर्छ। तपाईँको आक्रोशले अनुसन्धान र न्यायिक प्रक्रियालाई प्रभावित गर्ने कामले अन्ततः न्यायलाई नै कमजोर बनाउन सक्छ। नागरिकको खबरदारी आवश्यक छ। सरकारमाथि प्रश्न उठाउनुहोस्, कमजोरी देखाए सचेत गराउनुहोस्, हामी जवाबदेही बनाउनुहोस्, तर अनुसन्धानलाई आफ्नो काम गर्न दियौँ। हाम्रो लक्ष्य एउटा घटनामा दोषीलाई सजाय दिलाउनुमा मात्र सीमित छैन। हाम्रा छोरीहरू डराएर होइन, सुरक्षित भएर बाँच्न सक्ने समाज निर्माण गर्नु हो। यस घटनामा कानुनले दिन सक्ने अधिकतम न्याय सुनिश्चित गर्न र भविष्यमा यस्ता अपराध रोक्ने बलियो कानुनी तथा संस्थागत व्यवस्था बनाउन सरकार प्रतिबद्ध छ। आक्रोशलाई न्यायको शक्तिमा बदलौँ, गरिमालाई न्याय दिलाऊ, हरेक छोरीका लागि सुरक्षित नेपाल बनाऊ। यो थियो सुदन गुरुङ गृहमन्त्रीले लेखेका लामो फेसबुक स्टेटस। यस्तै ताजा समाचार र महत्त्वपूर्ण अपडेटहरूका लागि हाम्रो च्यानल शाह ज्ञानलाई सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै, धन्यवाद।